संसदको अर्थ समिति सामान्य प्रशासनिक प्रक्रिया मात्र होइन, राज्यको आर्थिक दिशानिर्देशन तय गर्ने एउटा महत्त्वपूर्ण राजनीतिक थलो हो। तर यसपटक गठन भएको यो समितिको संरचना हेर्दा एउटा गम्भीर प्रश्न उठ्छ, के यो नीति निर्माण गर्ने निकाय हो कि व्यावसायिक स्वार्थको प्रतिनिधित्व गर्ने प्लेटफर्म? अर्थ समितिमा समावेश भएका सदस्यहरूको पृष्ठभूमि हेर्दा तस्बिर स्पष्ट हुँदै जान्छ। नीतिमा भण्डारी कार्की। नीतिमा भण्डारी कार्की बाजेको सेकुवा जस्तो सफल रेस्टुरेन्ट ब्रान्डसँग जोडिएकी व्यावसायिक व्यक्ति हुन्। उनीसँग रेस्टुरेन्ट व्यवस्थापन, खाद्य प्रविधि र निर्यात आयातका क्षेत्रमा 2 दशक काम गरेको अनुभव छ। नेपालसहित बेलायतको कलेजबाट स्नातक पूरा गरेकी उनले आफ्नै व्यवसाय बाजेको सेकुवा सम्हाल्दै आइरहेकी छिन्। पारसमणि गेलाल। पारसमणि गेलाल अटो क्षेत्रका स्थापित नाम हुन्। व्यावसायिक रूपमा विद्युतीय सवारी साधन र अटोमोबाइल क्षेत्रको विस्तारमा गेलालले सक्रिय भूमिका निर्वाह गरिरहेका छन्। भरत प्रसाद पराजुली। उनी हाइड्रोपावर क्षेत्रमा सक्रिय छन्, जुन क्षेत्र सिधै सरकारी नीति, कर संरचना र लगानी वातावरणसँग जोडिएको छ। उनी जुगल गाउँपालिकामा निर्माणाधीन 45 मेगावाट क्षमताको ब्रह्मायणी जलविद्युत आयोजनाका अध्यक्ष समेत हुन्। ऊर्जा क्षेत्रको विकास, स्थानीय रोजगारी सृजना र दिगो आर्थिक वृद्धिमा उनको संलग्नता उल्लेखनीय मानिन्छ। विदुषी राणा। सांसद राणा गोल्ड स्टार ट्रायड लिमिटेडकी कार्यकारी निर्देशक हुन्। राणा नेपालका लागि आइसल्यान्डको अवैतनिक महावाणिज्य दूत समेत भइन्। उनलाई 2081 जेठमा नियुक्त गरिएको थियो। उनी नेपाल उद्योग परिसंघकी पदाधिकारी हुन् भने परिसंघको महिला नेतृत्व फोरम वुमेन लिडरसिप फोरमकी सदस्य समेत हुन्। फोरमको नेतृत्व गर्दै महिला उद्यमशीलता प्रवर्धन र महिला सम्बन्धी मुद्दाहरूमा सक्रिय रूपमा काम गरिरहेकी छन्। Nepal Bharat Chamber of Commerce and इन्डस्ट्रीको संस्थापक सदस्य, Nepal America Chamber of Commerce and र Nepal Vietnam Chamber of Commerce and इन्डस्ट्रीकी कार्य समिति सदस्य समेत भइसकेकी छिन्। भरत गिरी। भरत गिरी शैक्षिक व्यवसायमा छन्, जहाँ नीतिगत निर्णयले निजी लगानीको भविष्य निर्धारण गर्छ। लिमा अधिकारी। सांसद लिमा नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क निफ्रा सञ्चालक समितिमा थिइन्। सांसद बनेपछि उनले सदस्यबाट राजीनामा दिएकी छन्। उनी रासोपाकी केन्द्रीय कोषाध्यक्ष समेत हुन्। 4.5 वर्ष निफ्रा सञ्चालन समितिमा काम गरेकी उनी पछिल्लो पटक गत 23 मङ्सिरमा सातौं वार्षिक साधारण सभाबाट दोस्रो कार्यकालका लागि सर्वसहमत निर्वाचन भएकी थिइन्। त्यसबाहेक ब्याङ्क तथा लघुवित्त क्षेत्रसँग आबद्ध हुनु स्वयं अर्थ समितिको निर्णयको केन्द्रमा पर्ने क्षेत्र हो। सुशील खड्का। बागलुङ क्षेत्र नम्बर 1बाट निर्वाचित खड्काले अर्थशास्त्रमा स्नातकोत्तर गरेका छन्। झण्डै 5 वर्ष अघि स्थापित ओम्नी भेन्चर्स मार्फत उनी उदाएका हुन्। उनले नेपालमा रेस्टुरेन्ट, कृषि सम्बन्धी विभिन्न उद्यम स्थापना तथा सञ्चालन गर्दै आएका छन्। यसरी हेर्दा समितिमा रहेका अधिकांश सदस्यहरू प्रत्यक्ष रूपमा त्यही क्षेत्रका खेलाडी हुन्, जसलाई उनीहरूले नियमन गर्नुपर्नेछ। यहीँबाट स्वार्थको द्वन्द्वको बहस सुरु हुन्छ। जब नीति बनाउने व्यक्ति स्वयं त्यही नीतिबाट प्रभावित हुने व्यवसाय चलाइरहेका हुन्छन्, तब उनीहरूको निर्णय कति निष्पक्ष हुन्छ भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्छ। सैद्धान्तिक रूपमा संसदमा विभिन्न क्षेत्रबाट आएका व्यक्तिहरूको प्रतिनिधित्व हुनु सकारात्मक मानिन्छ। यसले व्यावहारिक अनुभवलाई नीति निर्माणमा समावेश गर्न मद्दत गर्छ। तर जब बहुमत नै एउटै प्रकृतिको स्वार्थ समूहबाट आउँछ, तब सन्तुलन हराउन थाल्छ। अर्थ समितिको काम कर निर्धारण, ब्याङ्किङ नियमन, लगानी नीति, उद्योग प्रोत्साहन जस्ता संवेदनशील विषयमा सिफारिस गर्ने हो। यस्तो अवस्थामा यदि निर्णय लिनेहरू नै त्यही क्षेत्रका लाभग्राही हुन् भने नीति निर्माण सार्वजनिक हितभन्दा निजी फाइदातर्फ झुक्ने जोखिम बढ्छ। नेपालको सन्दर्भमा यो झन संवेदनशील विषय हो, किनभने यहाँ नियामक निकायहरूको स्वतन्त्रता र पारदर्शितामाथि पहिले नै प्रश्न उठ्दै आएको छ। विगतमा पनि विभिन्न समितिहरूमा बसेका सदस्यहरूले आफ्नै व्यावसायिक हित अनुकूल निर्णयमा प्रभाव पारेको आरोप लाग्दै आएको छ। यद्यपि यस्ता आरोपहरू प्राय प्रमाणित नहुने भए पनि संरचनागत जोखिम भने यथावत रहन्छ। अर्कोतर्फ यसलाई पूर्ण रूपमा नकारात्मक रूपमा मात्र हेर्नु पनि एकपक्षीय हुन सक्छ। व्यावसायिक पृष्ठभूमि भएका व्यक्तिहरूले बजारको वास्तविकता, लगानीकर्ताको मनोविज्ञान र प्रशासनिक जटिलता राम्रोसँग बुझेका हुन्छन्। उनीहरूको अनुभवले व्यावहारिक र कार्यान्वयन योग्य नीति बनाउन मद्दत गर्न सक्छ। तर प्रश्न त्यहीँ उठ्छ कि उनीहरूले आफ्नो अनुभवलाई सार्वजनिक हितका लागि प्रयोग गर्छन् कि निजी फाइदाका लागि?